टप 5 जीवन बीमा कम्पनीहरूमध्ये पहिलो कम्पनी रहेको छ National Life Insurance Company Limited NLICL। 31 अर्ब 53 करोडको बजार पुँजीकरण र 5 अर्ब 47 करोडको पेड अप क्यापिटल रहेको नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 758सम्म पुगेको र न्यूनतम मूल्य 531.6 रुपियाँसम्म झरेको थियो। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 573.9 रुपियाँ रहेको छ। EPS 10.45, P ratio 75.07, ROE return on equity 6.09%, त्यसैगरी बुक भ्याल्यु 129.97 रुपियाँ रहेको छ। एनएलआइसिएलको प्रोमोटर होल्डिङ 65% रहेको छ भने पब्लिक होल्डिङ 35% रहेको छ। र अब नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको विगत 5 वर्षदेखिको लाभांश इतिहास डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। त्यसैगरी टप 5 जीवन बीमा कम्पनीहरूमध्ये यस भिडियो अन्तर्गत रहेको दोस्रो कम्पनी रहेको छ Citizen Life Insurance Company Limited CLI। 22 अर्ब 99 करोडको बजार पुँजीकरण र 4 अर्ब 99 करोडको पेड अप क्यापिटल रहेको सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 759.8सम्म पुगेको र न्यूनतम मूल्य 463.91 रुपियाँसम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 456 रुपियाँ रहेको छ। EPS 9.54, P ratio 57.83, ROE return on equity 5.67%, त्यसैगरी बुक भ्याल्यु 146.91 रुपियाँ रहेको छ। सीएलआईको प्रोमोटर होल्डिङ 70% रहेको छ भने पब्लिक होल्डिङ 30% रहेको छ। र यस कम्पनी नेप्सेमा लिस्टिङ भएको धेरै लामो वर्ष भएको छैन। यद्यपि सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको विगत 2 वर्षदेखिको लाभांश इतिहासलाई हेरौँ। त्यसैगरी टप 5 जीवन बीमा कम्पनीहरूमध्ये यस भिडियो अन्तर्गत रहेको तेस्रो कम्पनी रहेको छ IME Life Insurance Company Limited ILI। 21 अर्ब 97 करोडको बजार पुँजीकरण र 5 अर्ब बराबरको पेड अप क्यापिटल रहेको आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 594सम्म पुगेको र न्यूनतम मूल्य 415.1 रुपियाँसम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस प्रति किता 440 रुपियाँ रहेको छ। EPS earning per share 9.77, P ratio 39.97, ROE return on equity 7.6%, त्यसैगरी बुक भ्याल्यु 132.67 रुपियाँ रहेको छ। आइएलआईको प्रोमोटर होल्डिङ 70% रहेको छ भने पब्लिक होल्डिङ 30% रहेको छ। र अब आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको विगत 2 वर्षदेखिको लाभांश इतिहासलाई निहालौँ। त्यसैगरी टप 5 जीवन बीमा कम्पनीहरूमध्ये यस भिडियो अन्तर्गत रहेको चौथो कम्पनी रहेको छ Reliable Nepal Life Insurance Limited RNLI। 22 अर्ब 56 करोडको बजार पुँजीकरण र 5 अर्ब 19 करोडको पेड अप क्यापिटल रहेको रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 588सम्म पुगेको र न्यूनतम मूल्य 418.5 रुपियाँसम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 433.4 रुपियाँ रहेको छ। EPS earning per share 13.38, P ratio 41.67, ROE return on equity 7.32%, त्यसैगरी बुक भ्याल्यु 149.97 रुपियाँ रहेको छ। आरएनएलआईको प्रोमोटर होल्डिङ 70% रहेको छ भने पब्लिक होल्डिङ 30% रहेको छ। र अब Reliable Nepal Life Insurance Company लिमिटेडको विगत 2 वर्षदेखिको लाभांश इतिहासलाई हेरौँ। त्यसैगरी टप 5 जीवन बीमा कम्पनीहरूमध्ये पाँचौं नम्बरमा रहेको कम्पनी रहेको छ Nepal Life Insurance Company Limited NLIC। 66 अर्ब 9 करोडको बजार पुँजीकरण र 9 अर्ब 2 करोडको पेड अप क्यापिटल रहेको नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 1030 रुपियाँसम्म पुगेको र न्यूनतम मूल्य 572 रुपियाँसम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस प्रति किता 734 रुपियाँ रहेको छ। EPS earning per share 9.63, P ratio 118.43, ROE return on equity 4.84%, त्यसैगरी बुक भ्याल्यु 134.61 रुपियाँ रहेको छ। एनएलआइसीको प्रोमोटर होल्डिङ 51% रहेको छ भने पब्लिक होल्डिङ 49% रहेको छ। र अब नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको विगत 5 वर्षदेखिको लाभांश इतिहासलाई निहालौँ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।